विशेष आजको यो प्याप्सन पर्वत बागलुङ र म्याग्दीका आदरणीय प्याप्सन सदस्य विद्यालयका प्रधानाध्यापकज्यूहरू, कम्प्युटर शिक्षकहरू, आजको आदरणीय स्पेसल गेस्टहरू र सम्पूर्ण शिक्षक साथीहरू सबैमा म सागर दाहाल हार्दिक स्वागत गर्न चाहन्छु। विशेष धन्यवाद दिन चाहन्छु आदरणीय बागमती प्रदेश प्याप्सनका अध्यक्ष तथा ग्रिनल्यान्ड स्कुल धापासी काठमाडौँका फाउन्डर डाइरेक्टर थकिन कुमार गुरुङ सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यो अवसर जुटाइदिनु भएकोमा। र आज म आफूले जानेको सानो कुरा सेयर गर्न गइरहेको छु, जुन चाहिँ हामीले यो गुगल फर्म जुन आफ्नो इमेल एड्रेस हुन्छ त्यही इमेल एड्रेसबाट हामी कसरी अगाडि बढ्छौँ त भन्ने विषयमा आज म केही आफूले जानेका कुरा सेयर गर्न गइरहेको छु। यसमा यहाँहरूलाई लागेको जिज्ञासा यहाँहरूले सोध्न सक्नुहुनेछ। यो म पहिला प्रेजेन्टेसन गर्छु, त्यस पछाडि हामी यसलाई अगाडि बढौँला। मेरो इन्ट्रोडक्सन मैले गरेँ। म सागर दाहाल, the celebration coed स्कुलको भाइस प्रिन्सिपल भने गणित अनुसन्धान तथा अध्ययन केन्द्र मार्सको अध्यक्षको रूपमा म आबद्ध छु भने कागेश्वरी मनोहरा नगरपालिकामा Science Teacher Association of Nepal Eastern कागेश्वरीको भाइस प्रेसिडेन्टको रूपमा छ भने म मेरो डिग्री एमएससी फिजिक्स हो। MPhil Educational Leadership Kathmandu University School of एजुकेसनबाट educational लिडरसिपमा म अहिले थेसिस रनिङ गरिरहेको छु भने पाठ्यक्रम विकास केन्द्रमा गणित र विज्ञानको म विज्ञको रूपमा आफू आबद्ध रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउँदै म आजको सेसन अगाडि बढ्दैछु। यो हाम्रो स्कुल हो जहाँ म भाइस प्रिन्सिपलको रूपमा आबद्ध छु। त्यसै गरी आजको मलाई दिएको विषय रहेको छ यो कसरी हामीले इक्जाम प्याटर्न अनलाइन र अफलाइन मोडमा गर्न सक्छौँ भन्ने विषयमा केही कुराहरू अगाडि बढाउँ। पार्टमा त हामीले हाम्रा शिक्षक साथीहरूलाई अनलाइन टिचर्स ओरिएन्टेसन दिनुपर्ने हुन्छ, जसमा मैले आफ्नो लाइभ एक्सपिरियन्स बताउँदैछु। यही कुरा गर्नुपर्छ भन्ने छैन। जसमा फर्स्ट पार्टमा हामीले अनलाइन टिचर्स ओरिएन्टेसनमा टिचर्सलाई राखेर कसरी क्वेसन बनाउने, थकिन सर?
सुनिरहेको छ सागर सर।
ठिक छ सर, ठिक छ सर।
आइरहेको छ।
म टोइलेट गरेर आएको सर है, don't mind यार।
आवाज आइरहेछ सर?
आइरहेको छ सर।
एकदम ठिक छ।
स्क्रिन देखिया छ कि छैन सर?
छ, मजाले राम्रो छ, एकदम फाइन छ।
Okay, thank you sir, thank you so much. त्यसरी मैले चाहिँ यहाँ पहिलो पार्टमा हामीले के गर्न सक्छौँ त भन्दा टिचर्सलाई ओरिएन्टेसन दिन सक्छौँ गुगल फर्मको, क्विजको र लिङ्क कसरी बनाउने भन्ने कुरा आइसके पछाडि दोस्रो पार्टमा हामीले यो इक्जाम गरिसकेको महसुस मात्र हामीले मेरो एक्सपिरियन्स बताउँदैछु, जसमा के गर्न सक्छौँ भने प्यारेन्ट्सलाई ओरिएन्टेसन दिन सक्छौँ। यसरी हामीले चाहिँ अनलाइन इक्जाम लिँदैछौँ भनेर अभिभावकज्यूहरूलाई पनि बोलाइदिएर, विद्यार्थीहरूलाई पनि बोलाइदिएर हाम्रो यो यो तरिकाको इक्जाम हुन्छ, यसरी हामीले इभ्यालुएसन गर्छौँ र यो विभिन्न टुल्सहरू हामी प्रयोग गर्छौँ भनेर दोस्रो स्टेपमा जान सक्छौँ भने पक्कै पनि पिटिएस फर्मेटमा प्यारेन्ट्स, टिचर र स्टुडेन्ट्सकै फर्मेटमा कम्बाइन्ड मोडमै हामी थर्ड पार्टमा क्वेसन बनाउन टिचरलाई सिकाउँछौँ। त्यस पछाडि हामी स्केड्युल विद्यार्थीहरूको अभिभावकलाई र विद्यार्थीहरूलाई पठाउँछौँ, यो दिन यसरी इक्जाम हुनेछ, यति मार्क्सको इक्जाम हुनेछ भन्ने तरिकाले हामी थर्ड पार्टमा पुग्छौँ भने अभियसली फोर्थ पार्टमा हामी के गर्छौँ त भन्दा रिभ्यू गर्छौँ। सम्पूर्ण शिक्षक साथीहरूले पठाएको मार्क्सलाई हामी एक्सेल सिटमा कन्भर्ट गरेर त्यसलाई चाहिँ सबै विद्यार्थीहरूको चाहिँ जतिवटा सब्जेक्ट पढाइ भएको छ त्यसको चाहिँ समग्रमा कति मार्क्स लिएको छ त्यसको टोटल एभरेज निकालेर हामी रिजल्ट प्रोसिड्योरमा जान्छौँ। र यो रिजल्ट प्रोसिड्योरमा जाने पनि अनलाइनमा, क्वेसन बनाउँदा पनि अनलाइनमा, प्यारेन्ट्ससित बस्दा पनि अनलाइनमा, ओरिएन्टेसन दिँदा पनि अनलाइनमा बसेर फाइनल्ली हामी इभन प्यारेन्ट्सलाई इभ्यालुएसन सिटहरू पनि प्रोभाइड गरेर finally submission of the report गरेर हामी रिजल्ट तयार गर्न सक्छौँ। अब यसको लागि हामीले विभिन्न चरणमा अगाडि बढ्न सक्छौँ। जस्तै मैले यहाँ अर्को देखाउन गइरहेको छु। हामीले चाहिँ अस्ति 25 गते चाहिँ हाम्रो सम्पूर्ण शिक्षक साथीहरूसँग यो फर्स्ट टर्म इक्जामिनेसनको रिजल्टको विषयमा मिटिङ बसेका थियौँ। हामी यो यो तरिकाले यसरी मिटिङ रिजल्ट गर्छौँ है भन्ने तरिकाले हामीले गऱ्यौँ। यो मैले लाइभ एक्सपिरियन्स आफ्नो क्षेत्रमा भएको जुन एक्सपिरियन्स छ त्यही कुरा मात्र बताएको छु। यही हुनुपर्छ, यति नै मार्क्सको हुनुपर्छ, यहाँ जसरी यो प्यारेन्ट्सलाई इभ्यालुएसन गर्न दिएको छ, टिचरलाई इभ्यालुएसन गर्न दिएको छ, यही तरिकाको हुनुपर्छ भन्ने छैन। जस्ट मैले आफ्नो हामीले गरेको एक्सपिरियन्स मात्र मैले बताउन खोजेको छु। र अब सर्वप्रथम हामीले कसरी बनाउने त गुगल फर्ममा क्विज कसरी, अहिले मलाई अझ धेरै सजिलो भएको छ। आदरणीय थकिन सरले सम्पूर्ण कुराहरू जुन फर्मेट हो, आखिर सम्पूर्ण यो हाम्रो क्वेसन प्याटर्न र इभ्यालुएसन प्याटर्नको सेम तरिका नै छ। सबै कुरो एट्याच गर्ने, मल्टिपल चोइस क्वेसन हाल्ने, टेक्स्ट हाल्ने, फोटो हाल्ने, लोगो हाल्ने, सम्पूर्ण कुराहरू सबैमा मिल्छ। र पहिला सुरुमा यहाँ स्क्रिनसट पनि गर्न सक्नुहुनेछ। यो सबभन्दा पहिला के हो भने हामी सबै आफ्नो इमेल एड्रेस छ, त्यो इमेल एड्रेसमा हामीले ओपन गरिसके पछाडि त्यसको सबभन्दा सुरुमा ड्राइभमा गएर, हाम्रो ड्राइभ भन्ने छ, त्यो ड्राइभमा गएर मोर भन्ने अप्सनमा यहाँले यहाँ देख्न सक्नुहुनेछ। मैले एरो देखाएको छु। मोर भन्नेमा अप्सनमा क्लिक गरेर हामीले गुगल फर्ममा क्लिक गर्नुपर्नेछ। कसरी जाने भन्दा ड्राइभमा गर्ने जाने, ड्राइभमा गएर न्यूमा जाने, न्यूमा गइसके पछाडि मोर भन्छ, त्यस पछाडि गुगल फर्ममा हामीले क्लिक गरिसके पछाडि हामीलाई अब दोस्रो पार्टमा आउँछ फर्म। यो तरिकाको फर्म आउँछ। यो तरिकामा अब तपाईँको इक्जामिनेसनको टाइटल तपाईँले यहाँ click here for the title, यहाँ तपाईँले टाइटल राख्न सक्नुहुनेछ। जस्तै अब मानौ तपाईँले class 8 first term examination mathematics अथवा साइन्स, नेपाली, इङ्ग्लिस कति सब्जेक्ट पढाइ भएको छ त्यही अनुसार चाहिँ सम्बन्धित शिक्षक साथीहरूलाई चाहिँ यसरी बनाउनुहोस् भनेर हामीले ओरिएन्ट गर्न सक्छौँ। र त्यस पछाडि अब यहाँ अनटाइटल क्वेसन भनेर आयो। अब यसमा बल्ल यहाँ पहिला यो आफ्नो टाइटल के हो र फर्मको डिस्क्रिप्सन, there will be यतिवटा क्वेसन हुन्छ, एउटाको यति मार्क्स हुन्छ आदि इत्यादि भन्ने विषयमा चाहिँ हामीले त्यसलाई चाहिँ अगाडि बढाउन सक्छौँ। र मेन कुरा हामीले यसलाई कसरी युज गर्ने त भन्दा, जस्तो मैले यहाँ mathematics online exam for class 9 भनेर राखेँ। यो हाम्रो 4 महिना साउनको 29 गते हामीले यसलाई तयार गरेका थियौँ। र अब यहाँनिर सेटिङ भन्ने छ। अब तपाईँलाई यहाँनिर एउटा कलर यो प्रिभ्यू भन्ने छ भने यहाँनिर यो अप्सन चाहिँ यो कलर गर्ने भन्छ। यसले त्यो थिम कस्तो बनाउने त, तपाईँको कलर कस्तो होइन, यो तरिकाका कुराहरू यसले दिन्छ। जस्तै यहाँ ब्लू देखियो, यसलाई रेड बनाउन मिल्छ, पिङ्क बनाउन मिल्छ, कस्तो कलर तपाईँको चोइस, त्यसमा हामीले जान सक्छौँ। र अब यहाँ मैले बताउन गइरहेको छु, यहाँ प्लस भन्ने छ। यो प्लसलाई थिचे पछाडि हामीले नम्बर अफ क्वेसन्स बनाउन जान्छौँ भने विद्यार्थीले त्यो क्वेसन नछोडोस् भन्नको लागि चाहिँ यो रिक्वायर्ड अप्सन, जुनमा मैले यहाँ रातो डट लगाएको छु र घेरा लगाएको छु, यसलाई रिक्वायर्ड गरियो भने विद्यार्थीले त्यसको उत्तर नदिकन ऊ अगाडि बढ्नै पाउँदैन। त्यो तरिकाको हामीले विद्यार्थीहरूलाई पनि ओरिएन्टेसन र टिचरले क्वेसन बनाउँदा पनि रिक्वायर्डलाई कम्पलसरी थिच्ने। अब रिक्वायर्डमा थिच्यो कि थिच्दैन कसरी थाहा पाउने त भन्दाखेरि एस्ट्रिक चिन्ह आउँछ, यहाँनिर एउटा एस्ट्रिक चिन्ह आउँछ। हामी यसरी चाहिँ यसलाई तयार गर्न सक्छौँ। जस्तो यहाँहरूले देख्न सक्नुहुनेछ name of the student compulsory, यहाँनिर एस्ट्रिक चिन्ह आयो, कम्पलसरी नै बनाउनु पर्यो। अनि त्यस पछाडि अब क्वेसन हाल्दा नै हाम्रो आदरणीय थकिन सरले देखाइसक्नु भएको छ, मलाई झन् सजिलो भयो। तपाईँ सर्ट एन्सर टाइपको बनाउने हो कि प्याराग्राफ खालको बनाउने हो कि मल्टिपल चोइस क्वेसन बनाउने हो कि विद्यार्थीले धेरै ठाउँ टिक गर्नेवाला चेक बक्स बनाउने हो कि अथवा विद्यार्थीले लेखेको एसे हुन्छ कि तपाईँको थ्योरिटिकल पार्टलाई फाइल अपलोड गर्ने हो कि उनीहरूले बनाएको इमेज अपलोड गर्ने हो कि अथवा तपाईँले लिकर्ट स्केल 0 to 5 तपाईँले कुन बनाउनुहुन्छ, लिनियर स्केल तपाईँले युज गर्न सक्नुहुन्छ, मल्टिपल चोइस ग्रिड युज गर्न सक्नुहुनेछ र डेट टाइम आदि इत्यादि तपाईँले फिक्स गरेर राख्न सक्नुहुनेछ। र अन्तिममा विद्यार्थीहरू लास्टमा चाहिँ यो टी भन्ने थिचेर चाहिँ यसलाई क्लिक गर्यो भने चाहिँ thank you very much for your participation in this online examination created by certain फलानु स्कुल, मानौ the celebration coed school तथा कलेज काठमाडौँ। यसरी हामीले चाहिँ विभिन्न कुराहरू गरिदिन सक्छौँ। र यहाँ अन्तिममा यहाँहरूले देख्न सक्नुहुनेछ, यसलाई चाहिँ सेक्सन ब्रेक भन्छ। यसले चाहिँ जस्तो पहिला चाहिँ विद्यार्थीहरूको इन्ट्रोडक्सन, मानौ उनीहरूको email address, phone number, class, त्यस पछाडि उनीहरूको सब्जेक्ट लेखे। अब त्यसलाई हामीले यो थिचिए पछाडि ब्रेक भयो। अब अर्कोमा चाहिँ बल्ल त्यहाँ चाहिँ हामीले क्वेसन राखिदिएर अगाडि बढ्न सक्छौँ। त्यसलाई सेक्सन ब्रेक गर्ने अप्सन अघि थकिन सरले पनि बताउनु भएको थियो, तपाईँको चोइस हो, तपाईँ सेक्सन ब्रेक गरेर सिकाए पनि भयो, सेक्सन ब्रेक नगरिकन सिकाए पनि भयो। त्यस पछाडि हामी सेटिङमा गएर सबभन्दा महत्त्वपूर्ण कुरा यहाँ आउँछ। अघि हाम्रो एकजना म्यामले पनि भनिसक्नु भएको छ, हामीले यसमा अटोमेटिक यो दुःख किन गरिया भन्दाखेरि अटोमेटिक क्वेसन्सको एन्सर्स आओस् भन्ने तरिकाले हामी अगाडि बढेका छौँ। जसमा तपाईँले के गर्नु पर्यो त भन्दाखेरि यो कलेक्ट इमेल एड्रेसमा हामीले यसलाई रेस्पोन्सलाई क्लिक गरिदिउँ र एउटा विद्यार्थीले दुईचोटि जाँच दिन नपाओस्, त्यसकारण यसलाई लिमिट टु वान रेस्पोन्समा हामीले क्लिक गरौँ।
र मेन कुरा भनेको यो क्विजमा हामीले यसलाई सबभन्दा इम्पोर्टेन्ट पार्ट भनेकै यो हामीले अनलाइनमा इक्जाम लिने भनेको चाहिँ यो थ्योरिटिकल पार्ट हेर्नलाई हामीलाई गाह्रो हुन्छ पहिला सुरुमा। सो विद्यार्थीलाई पनि सजिलो र अनलाइन मोडबाट जाँदाखेरि 70% चाहिँ विद्यार्थीहरू पास हुनुपर्ने छ भनेर रिसर्चले बताउँछ। त्यस कारणले गर्दा हामीले क्विज बनाउँदाखेरि यो पहिला सबभन्दा सुरुमा क्विजमा गएर चाहिँ क्लिक गर्नुपर्नेछ र जसमा कलेक्ट इमेल एड्रेस भन्छ, रेस्पोन्स रिसिभ गर्ने र लिमिट टु वान रेस्पोन्सलाई चाहिँ हामीले जेनरल सेटिङमा गर्नुपर्नेछ। र अन्तिममा विद्यार्थीले गरिसके पछाडि कस्तो म्यासेज आउने भन्ने कुरामा अब यहाँ कन्फर्मेसन म्यासेज भन्ने छ। अब यो प्रेजेन्टेसन भ्यूमा तपाईँले चाहिँ "Thank you very much for your participation" भन्ने तरिकाले हामीले लेखिदिन सकियो अथवा आफ्नो स्कुलको नाम राखिदिन सकियो। त्यसरी अगाडि बढ्न सकिन्छ भने हाम्रो मेन पार्ट भनेको यहाँनिर छ। आदरणीय व्यक्तित्वहरू, क्विजमा हामी गएर क्लिक गर्नुपर्छ र क्विजलाई यसलाई यहाँनिर यहाँहरूले देख्न सक्नुहुन्छ, यो यहाँ बस्छ। यसलाई क्लिक गरिसके पछाडि यता आउँछ र इमिडिएटली आफ्टर इच, यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा, विद्यार्थीलाई तपाईँ मार्क्स दिने कि नदिने। जस्तो मैले कक्षा 11को the celebration coed कलेजको दुईचोटि इन्ट्रान्स टेस्ट लिएँ। दुईचोटि इन्ट्रान्स टेस्ट लिँदा यो मैले सबै अप्सन ओपन गरिदिएको थिएँ, यहाँ कुनै पनि टिक लगाइएको थिएन। त्यो भनेको के हो भने अटोमेटिक जब उनीहरूले सबमिट गर्छन्, उनीहरूले कति मार्क्स आए, कुन क्वेसनमा इरर थियो, करेक्ट एन्सर के थियो भन्ने विद्यार्थीहरूले चाहिँ जान्न पाएका थिए। र अब इन्टरनल इक्जामिनेसन हो, स्कुलको इक्जामिनेसन हो, what we do? अब यो एउटा मात्र आधारमा विद्यार्थीको मूल्याङ्कन गर्नु त हाम्रो रिजल्ट त्यसरी बनाइयो भने त अलिकति हामीलाई अलिक पछाडि परियो कि, किनभने मोस्ट अफ the time विद्यार्थीहरू चाहिँ अहिले अभिभावकसँग हुनुहुन्छ, अभिभावकको रेखदेखमा हुनुहुन्छ। सबभन्दा बढी टाइम अहिले अभिभावक नै टिचरको रूपमा हुनुहुन्छ भने उहाँहरूलाई पनि त केही कन्ट्रिब्युसन दिने होला नि त भन्ने तरिकाले हामीले इभ्यालुएसन प्याटर्न चाहिँ अभिभावकलाई पनि केही दिन सकिन्छ। 5 मार्क्स अथवा 10 मार्क्सको अभिभावकलाई दिन सकिन्छ भने यो क्विजमा हामीले 25 मार्क्सको बनाइदिन सक्छौँ, किनभने विद्यार्थीलाई पढेको 30 मिनट्स टाइममा अनलाइनमा धेरै बेर पनि क्वेसन्स राख्दाखेरि प्याटर्न चाहिँ के छ भन्दाखेरि यसलाई चाहिँ सर्ट एन्ड स्विट होस्, 70% चाहिँ एभरेज स्टुडेन्टले पनि कटाओस् भन्ने खालको चाहिँ क्वेसन पाठ्यक्रम आधारमा आफूले पढाएको सब्जेक्टमा हामीले राख्न सक्छौँ। त्यसकारण यो मिस्ड क्वेसन, करेक्ट एन्सर र पोइन्ट भ्यालुलाई आन्तरिक इभ्यालुएसन गर्दाखेरि यसलाई चाहिँ अफ गरिदिन सकिन्छ। इन्ट्रान्सहरू गराउनु पर्यो आदि इत्यादि भने र कहिलेकाहीँ विद्यार्थीहरूको अटोमेटिक पढाउँदा पढाउँदै, हामीले अनलाइन क्लास चलाउँदा चलाउँदै पाँचवटा क्वेसन दिएर चाहिँ उनीहरूको कतिले कति मार्क्स ल्यायो त भनेर हेर्नको लागि यो अन गर्न सक्छौँ। इक्जामिनेसनको टाइममा यसलाई अफ गर्न सकिन्छ। सो हाम्रो निर्देशन चाहिँ के थियो भने यसलाई अफ गरिदिउँ, विद्यार्थीलाई पहिल्यै रिजल्ट नदिउँ, सबै कुराहरू टिचर्सको उनीहरूको कपीको स्ट्याम्पिङ भएको छ कि छैन, उनीहरूले गुगल क्लासरुममा कतिवटा पठाएका छन्, त्यो आधारमा आन्तरिक मूल्याङ्कन, continuous assessment system, parents evaluation, online exam आदि इत्यादि टुल्स लगाएर मात्र एभरेजमा रिजल्ट निकाल्छौँ भन्ने तरिकाले चाहिँ हामीले यसलाई चाहिँ अफ गऱ्यौँ। यो चाहिँ अहिले अन छ। टिक लगाउनु भने चाहिँ अन हो, यसलाई चाहिँ टिक भएन भने चाहिँ अफ हुन्छ आदरणीय व्यक्तित्वहरू। त्यस पछाडि अब म्याथ टिचरले स्पेसल्ली यो इक्वेटियो भन्ने सफ्टवेयर अघि हाम्रो थकिन सरले देखाइराख्नु पनि भएको थियो। विभिन्न छ यसमा। तपाईँले यो चाहिँ ग्रिड हो। हामीले कसरी यसमा जान सकिन्छ भन्दा गुगलमा जाने, गुगलमा गएर इक्वेटियो ग्रिड एक्सटेन्सन भनेर हामीले टाइप गर्न सक्छौँ। यो फ्री हो। अनि यसलाई इन्स्टल गर्न सकियो भने तपाईँको इमेल एड्रेस कतिवटा छ, त्यसमा तपाईँले एउटा कुनमा हो त्यसमा तपाईँले गर्न सक्नुहुन्छ र सर्च गर्न सक्नुहुन्छ यो एक्सटेन्सन। यसले चाहिँ तपाईँको म्याथको इक्वेसन, यसले जस्तो खालको क्वेसनलाई पनि यसले चाहिँ टाइपमा देखाइदिनेछ। र म्याथ टिचरलाई स्पेसली यो हो भने अरू टिचरलाई अघि नै थकिन सरले देखाइसक्नु भएको छ, धेरै सजिला टुल्सहरू छन्। हामी अटोमेटिक गुगल स्लाइडमा गएर टुल्समा गइयो भने त्यहाँ अटो टाइपिङ कुराहरू आउँछ। तपाईँले बोलेका कुराहरू त्यहाँ टाइपिङ गरेर देखाउन मिल्छ, नेपाली, इङ्ग्लिस जस्तो सुकै कुराहरू पनि। र अब बल्ल हामी एमसिक्यूको क्वेसनमा आउँदाखेरि अब कसरी बनाउने त भन्ने कुरा आयो। अब यहाँ हामीले एमसिक्यूको अघि नै क्विजमा क्लिक गरिसके पछाडि अब जस्तै मानौँ यहाँ मैले what is the यहाँ यो यसमा चाहिँ सेक्सन 2 भनेर मैले यहाँ राखेँ, कारण अगाडि चाहिँ विद्यार्थीले नाम, आफ्नो रोल नम्बर, आफ्नो स्कुलको नाम, मोबाइल नम्बर, त्यस पछाडि कुन सब्जेक्ट हो त्यो लेख्छन्। र दोस्रो पार्टमा म्याथ क्वेसन आयो। ल मानौँ there will be 25 question in this section, each question carry 1 point। अब त्यो त तपाईँको आधारमा हो कतिवटा बनाउने भनेर। अब यहाँ क्वेसन सोधिदियो, भ्यालुहरू हालिदियो। अनि कतिपय चाहिँ यो सबभन्दा राम्रो गुगल फर्ममा अटोमेटिक एन्सरहरू पनि दिन्छ यसले। जस्तो यसको टेन थर्टीको भ्यालु 0.57 डिग्री मेजरमा हो। अब यो चाहिँ हामीले विद्यार्थीहरूलाई कुन अप्सन हो, अघि थकिन सरले टिक लगाए जस्तै यसमा पनि हामीले टिक लगाउन मिल्छ। जस्तै यहाँ हेर्न सक्नुहुनेछ, एड एन्सर्स फिडब्याक भनेको छ। जस्तो अब टेन थर्टीको भ्यालु कति हो भन्दाखेरि यहाँ त वान बाई टेन थर्टीको भ्यालु 1/√3, यहाँ त कुनै पनि छैन, जसले गर्दा यसको एन्सर त नन हो। यहाँनिर हामीले टिक लगाएर अनि यहाँनिर हामीले क्लिक गरेर पोइन्ट कति दिने त, 1 पोइन्ट दिने कि 2 पोइन्ट दिने, अनि डन गरिदियो भने यो क्वेसन नम्बर 1 भयो। त्यस पछाडि हामी फेरि प्लस थिच्छौँ अनि हामी दोस्रो पार्टमा लाग्छौँ। फेरि मैले यहाँ दोहोऱ्याउनु खोजेँ, एड एन्सर फिडब्याक भन्नेमा हामीले क्लिक गर्न साथ कुन चाहिँ अप्सन करेक्ट हो है त्यसलाई टिक लगाऊ भन्छ यसले। अनि त्यसलाई टक्क क्लिक गर्न साथ तपाईँको मार्क्स कति राख्ने, 1 पोइन्ट हो कि 2 पोइन्ट हो, त्यसलाई गरिसकेपछि डन गरौँ र अनि प्लस थिचौँ, फेरि अर्को क्वेसन आउँछ। त्यसै गरी यहाँ मैले देखाउन खोज्दैछु चुज करेक्ट अप्सन। तपाईँहरूले करेक्ट अप्सन यहाँ डीमा गरेँ, हेर्नुहोस् त अटोमेटिक यहाँ रातो यहाँ हरियो टिक बलिसकेको छ र 1 पोइन्ट रहेछ भन्ने कुरा यसले देखायो। र तपाईँलाई कन्फर्म हुन सक्नुहुन्छ कति मार्क्सको क्वेसन बनाएँ भनेर माथिपट्टि डिस्प्ले भएरै आउँछ। त्यस कारण हामीले यो आइकनहरूलाई चाहिँ एकदम ख्याल गर्नुपर्ने छ। यसमा यो एकचोटि गर्दा गाह्रो हो, तर दुईचोटि तिनचोटि भइसकेपछि यो केही पनि होइन जस्तो लाग्छ हामीलाई। र हामी दोस्रो पोइन्टमा जाउँ। मानौँ what is the sum of the interior angles of a quadrilateral भन्यो। अब यहाँ चाहिँ तपाईँको 360 डिग्री भयो, रेडियन भयो, झुक्याउने तरिकाले पनि दिएको छ भने एन्सर चाहिँ डिग्री हो है भनेर यहाँ टिक लगायो। अनि यसको मार्क्स कति हो त्यसलाई लगाएर रिक्वायर्ड गरियो। रिक्वायर्डको अघि पनि मैले मिनिङ भने आदरणीय साथीहरू, रिक्वायर्ड गर्नाले विद्यार्थीले क्वेसन मिस गर्दैन। यदि यो रिक्वायर्ड गरिएन भने उसले अटोमेटिक यो टिक नलगाइकन पनि उसले चाहिँ एन्सर दिन सक्छ र पछि मिसिङ भनेर उसकोमा चाहिँ मार्क्स जान सक्छ। जस्तो यसमा चाहिँ हामीले यसमा ख्याल गर्नुपर्ने कुरा यो छ। र त्यसै गरी हामीले क्लिक अब कस्तो तरिकाले जाने त भन्दाखेरि यो चाहिँ मैले एन्सर की भन्ने कुरा यहाँहरूलाई जानकारी गराएँ भने अब कसरी पठाउने त लिङ्क सबै भयो, क्वेसन सेट भयो। अब यहाँनिर एउटा हाम्रो इमेलहरू पठाउँदाखेरि पनि एट्याचमेन्टहरू हुन्थ्यो। यो एट्याचमेन्टको पार्टलाई मैले यहाँ पिङ्क कलर लगाएको छु र यहाँ ब्लूमा कालो अक्षरले लेखेको छु एट्याचमेन्ट, जुनमा चाहिँ यसलाई क्लिक गर्न साथ यहाँले डिटेल पाउनुहुन्छ के हो, त्यसलाई क्लिक गरौँ। त्यसलाई क्लिक गरे पछाडि ठुलो यत्रो लामो पार्ट आउँछ, हेर्नुहोस् त यस्तो लामो पार्ट देखाउँछ। अब यो लामो पार्ट देखाउँदा हामीलाई च्याट बक्समा राखिदिन पनि गाह्रो, मेसेन्जरबाट पठाउँदा पनि गाह्रो, वाट्सएपबाट पठाउँदा पनि गाह्रो, भाइबरबाट पठाउँदा पनि गाह्रो विद्यार्थीलाई, र गुगल क्लासरुममा दिँदा पनि यो चाहिँ लामो भयो। जसले गर्दा यसलाई यहाँनिर छ अप्सन सर्टेन युआरएल, यहाँनिर छ सर्टेन युआरएल, यसलाई थिचेर तपाईँको कपी गर्दै send to student in chat box. अब तपाईँको अनलाइन अब हामीले चाहिँ कसरी इक्जाम गऱ्यौँ भन्दाखेरि ठ्याक्कै इक्जामिनेसनको डेट दिइसके पछाडि 5 मिनट विद्यार्थीहरूलाई चाहिँ हामीले गुगल मिटबाट गऱ्यौँ सबै इक्जामिनेसन। गुगल मिटको उनीहरू मिटिङमा आइसक्छन्, भिडियो अन गर्ने कम्पलसरी बनाइदियो। भिडियो अन नगर्ने विद्यार्थीको इक्जाम लिन्न भनिदियो भने विद्यार्थीहरू अटोमेटिक जोइन गर्छन्। अभिभावकलाई पनि किनभने हामीले सूचना गरेका हुन्छौँ, रुटिन दिएका छौँ, स्केड्युल छ, जसले गर्दाखेरि अभिभावक पनि यस विषयमा कन्सर्न हुनुहुनेछ। र हामीले त्यो लिङ्क चाहिँ च्याट बक्समा पठाइदिइसके पछाडि अब टाइम स्टार्ट्स भनेर हामीले टाइम डिस्प्ले पनि गरिदिन सक्छौँ। अथवा उसले त्यो अब यहाँ क्वेसन आउन सक्छ, त्यसो भए तपाईँहरूको विद्यार्थी बाहिर जिल्ला पनि त होला नि, बाहिर जिल्लाका विद्यार्थीलाई चाहिँ कसरी मिलाउनु भयो हो? इन that case चाहिँ हामीले कन्सिडर गर्नुपर्ने हुनेछ, किनभने नेटले अघि हामीलाई त नेटले कहिलेकाहीँ अप्ठ्यारो बनाउँछ भने बाहिर विद्यार्थी जिल्लामा भएका विद्यार्थीहरू जसको नेटको इन्टरनेटको एक्सेस जुन याचमा चल्दैन, 4G चल्दैन, 3G अथवा 2G अथवा तपाईँको ईमा चल्ने बेलामा चाहिँ बहुत गाह्रो हुने भएको कारणले बाहिरी जिल्लाका विद्यार्थीहरूलाई चाहिँ एक दिनभरिको समय दिने र उनीहरूले अब बिहानदेखि बेलुकासम्ममा चाहिँ सबमिट गर्नुपर्ने भन्ने तरिकाले चाहिँ हामीले बिहानको एउटा सिफ्ट र बेलुकाको एउटा सिफ्ट गरेर दिनको दुईवटा इक्जाम दिइवरी हामीले रिजल्ट प्रकाशित गरेर अन्तिम छेडमा छौँ हामी। यसको भोलि वा पर्सितिर हामीले रिजल्ट गर्दैछौँ। यो सर्टेन लिङ्कको कुरा म जोड्दैछु फेरि, यो सर्टेन लिङ्क गर्नुले हामीलाई फाइदा दिन्छ, जसले गर्दा छोटो आउँछ। यहाँ हेर्नुहोस् त, यो 13 नम्बरमा मैले click for the certain URL यो गर्न साथ सानो आउँछ, अनि यसलाई कपी गरिदिउँ। कपी गर्न साथ त्यो चाहिँ डाइरेक्ट अब हामीले च्याट बक्समा पठाइदिन सक्छौँ, अथवा विद्यार्थीको मेसेन्जर ग्रुप छ भने मेसेन्जरमा, भाइबर भने भाइबर, वाट्सएप भने वाट्सएप, तपाईँको गुगल क्लासरुममा छ भने गुगल क्लासरुममा राखिदियो र विद्यार्थीले त्यहीँ लिङ्कलाई क्लिक गरेर भ्यालीमा उपस्थित भएका र भिडियोमा आएका विद्यार्थीको त्यो अटोमेटिक भयो र बाहिरी भएका विद्यार्थीहरूलाई चाहिँ भोलिसम्म बुझाऊ है भन्ने तरिकाले हामीले टाइम लिमिट गरिदिन सक्छौँ। र त्यस पछाडि अब कसरी हेर्ने त भन्दा अब भ्याली बाहिरका विद्यार्थी आइसके पछाडि त्यो अब एक दिनभरिमा नबुझाउने विद्यार्थीलाई चाहिँ यो एक्सेप्टिङ रेस्पोन्स भन्ने छ, यसलाई अफ गरिदिन सकिन्छ। यो चाहिँ अन भयो, यहाँनिर आइसके पछाडि यो अफ हुन्छ, जसमा हेर्नुहोस् त यहाँ जस्तै यतिवटा क्वेसनको यति मार्क्स आयो, नामसहित आयो। यो चाहिँ हामीलाई मात्र आयो, त्यो स्टुडेन्टलाई गएको छैन। किन? स्टुडेन्टलाई अघि हामीले रेस्पोन्स बन्द गरेका थियौँ अनि अब्जर्भ the marks गऱ्यो, सेक्युर्ड बाई स्टुडेन्ट्स भन्ने तरिकाले हामीले अगाडि बढाउन सक्छौँ। र फाइनल्ली एक्सेल सिटमा हामीले यसलाई यो क्रिस्चियनको सिम्बल देख्नु भएको छ होला, यसलाई हामीले क्लिक गर्न साथ यो डिटेल्स डाटाहरू आउँछ र observe the marks secure by students. र एउटा पार्ट भनेको चाहिँ हामीले यो 25 मार्क्सको एउटा इक्जाम लिन सकियो। अर्को पार्ट भनेको विद्यार्थीहरूको कन्टिन्युस एसेसमेन्ट सिस्टमबाट 10 मार्क्स राख्न सकियो। प्यारेन्ट्सलाई 5 मार्क्सको हामीले 5वटा क्वेसन्स राखिदियो, जस्तो my child is actively participating in webinar अथवा अनलाइन क्लासमा भाग लिएको छ, मेरो बाबुको लाइफ स्किल्स र यो पढ्ने कुरामा यो यो चेन्ज भएको छ, यस नो भन्ने तरिकाले प्यारेन्ट्सहरूलाई चाहिँ हामीले इभालुएसन सिट पनि बनाइदिन सक्छौँ। र त्यस पछाडि यति कुराहरू मैले यहाँ सेयर गरेँ। Heartily thanking you all for having patience during presentation. यति गर्दै मैले चाहिँ यो आफ्नो प्रेजेन्टेसन यहीँ सकेको छु। र थकिन सर,
ल ठिक छ, अब
मैले एउटा अहिले आइरहेछ सर,
होइन, यहाँ होइन,
आइरहेछ।
मैले एउटा यहाँ लिङ्क दिन खोज्दैछु सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई।
13 घन्टापछि
यो लिङ्कले चाहिँ यहाँहरूलाई आजको यो सेसन कस्तो लाग्यो भन्ने कुरा पनि यहाँ च्याट बक्समा मैले त्यो लिङ्क राखिदिएको छु, कृपया त्यसलाई क्लिक गरिदिनु होला। त्यो च्याट बक्समा भएको कुरालाई क्लिक गरिदिनु भयो भने यहाँनिर च्याट बक्स छ, हेर्नुहोस् त, एक्टिभिटीभन्दा मुनि च्याट बक्स छ, त्यसलाई यहाँहरूले क्लिक गरिदिनु भयो भने यहाँ हामीले डिस्प्ले गर्न सक्छौँ।
यो अहिले पछि भए पनि हुन्छ, पछि भरेर पठाइनु हुन्छ सर होइन?
च्याट बक्स हुन्छ, तर अब हामीले चाहिँ विद्यार्थीहरूलाई चाहिँ उनीहरूलाई मोनोटोनस नहोस् भन्ने तरिकाले हामीले चाहिँ जोड दिन सक्छौँ। म सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई जो जो हुनुहुन्छ तपाईँहरूलाई आज कस्तो लाग्यो भन्ने खालको क्वेसन छ त्यहाँ च्याट बक्समा, त्यसलाई क्लिक गरेर तपाईँहरू अगाडि बढ्न सक्नुहुनेछ।
Thank you sir.
Thank you so much sir.
Hello.
हजुर हजुर सर, आइसक्नु भएको छ, it was effective भनेर आइसकेको छ सर।
सर भन्नु।
मैले 1 मिनट समय लिएँ। आदरणीय सम्पूर्ण व्यक्तित्वहरूले त्यो च्याट बक्समा भएको कुरालाई चाहिँ लिङ्कलाई क्लिक गरिदिनु होला। दुईजना साथीहरू आइसक्नु भएको छ, 5जना आइसक्नु भएको छ। गो अहेड प्लिज अझै।
गरेर लिङ्क गरेर भरिदिनु त एकछिन, अनि यहाँ अरू साथीसँग गफ गर्दै गरौँ।
ओके, यस, 6जना साथीहरूले दिइसक्नु भएको छ।
सागर सर,
हजुर सर, हजुर
मलाई हजुरको प्रेजेन्टेसन एकदम राम्रो लाग्यो। मलाई एउटा सानो क्वेरी चाहिँ के आयो भने, त्यो हामीले जब क्वेसनहरू सेट गरिसकेको हुन्छ अनि माइक्रोसफ्ट टिममा जसरी हामीले टाइम र डेट सेड्युल गरेको थियौँ नि, लाइक एक्जाम सेड्युल, त्यो चाहिँ कसरी गर्नुभयो हजुरले?
हजुर सर प्लिज। हजुर हजुर सर, हजुर।
त्यो पार्ट चाहिँ मैले बुझिनँ अलि।
त्यो पार्टमा यस्तो छ सर, त्यसलाई हामीले के गर्यौँ भने जस्तो सर्टेन टाइम 30 मिनटको टाइम डिस्प्ले उनीहरूलाई गरिदियो, जस्तो एक्सेप्ट रेस्पोन्स र हामीले त्यो रेस्पोन्समा चाहिँ एक्सेप्ट गर्ने कि एक्सेप्ट नगर्ने भन्ने कुरा आउँछ। त्यसमा चाहिँ हामीले यहीँ अनलाइनमा यसरी भिडियोमा भएका विद्यार्थीहरूलाई त्यही टाइम दियो, त्यति टाइमभित्रमा उनीहरूले बुझाउने भन्ने बनाइदियो। अनि भ्याली बाहिर भएका विद्यार्थीहरूलाई चाहिँ त्यो लिङ्क चाहिँ उनीहरूको च्याट बक्समा पठाइदियो भने उनीहरूले पछि गरेर चाहिँ हामीले रेस्पोन्स रिसिभ गर्न सक्छौँ सर।
होइन।
यहाँ अलिकति सेटिङ मिलाउनु पर्ने छ।
है त, मैले अलिकति त्यसलाई सेयर गरेँ सर।
अनि ए हुन्छ हुन्छ।
ओके, यहाँ 16जना साथीहरूले दिइसक्नु भएको छ sir. Okay, हजुर सर, हजुर सर, हजुर।
Sagar sir, Sagar sir, त्यो गुगल फर्म्समा चाहिँ त्यो टाइम क्यालकुलेसन ल्याउनलाई चाहिँ एउटा एक्सटेन्सन ल्याउनुपर्छ भन्ने बुझेको थिएँ मैले चाहिँ।
एक्ज्याक्टली सर, त्यसलाई हामीले एक्सटेन्सनको रूपमा छ, त्यसको हामीले चाहिँ गर्न सकिन्छ सर मजाले। त्यसलाई चाहिँ त्यसको चाहिँ के छ भने गुगल फर्ममै गएर चाहिँ हामीले जो मानौँ एउटा मैले खोलौँ यहाँ ड्राइभबाट, यसको चाहिँ कस्तो हुन्छ भने,
अनि तपाईँले उ गरिदिनुहोस्, पावर पोइन्ट प्रेजेन्टलाई मिनिमाइज गर्नुहोस्, अनि तपाईँको क्रोम खोलेर एकचोटि गुगल फर्ममै सुरुदेखि गरिदिनु त sir.
Okay thank you sir. ल मैले यसलाई मेरो देखिरहेको छ नि सर होइन?
आइरहेछ।
ओके, म त्यसो भए म एउटा गुगल फर्ममै गएर मैले क्रिएटै गर्छु अर्को। अघि मैले भने जस्तै म प्र्याक्टिकल गर्दैछु। म ड्राइभमा गएँ, ड्राइभमा गए पछाडि न्युमा गएँ, न्युमा गएर मोरमा गएँ, त्यस पछाडि म गुगल फर्ममा गएँ। तपाईँहरू ब्याक हुन सक्नुहुनेछ, मेन्टिमिटरमा जो जो हुनुहुन्छ तपाईँहरू फेरि ब्याक हुन सक्नुहुन्छ। र मैले गुगल फर्ममा क्लिक गरेँ।
त्यो स्क्रिन चाहिँ मिनिमाइज गरेर गुगल फर्म हटाउनु पर्दैन, तपाईँले
त्यो स्क्रिनलाई हटाउ न।
स्क्रिन चाहिँ है, गुगल फर्मको
खोल्नु न,
ओके,
स्क्रिन आएन सर।
तपाईँले
गुगल फर्मको स्क्रिन ल पर्खनुहोस् है सर,
अघि मैले देखाए जस्तो देखाउनु त
ल एकैछिन है सर। मैले यसलाई चाहिँ फेरि स्टप गरेर फेरि आउँदैछु है सर, म अर्कोबाट आएँ।
होइन, मिनिमाइज गरे नि हुन्छ, मिनिमाइज गरे नि हुन्छ।
ल म आउँछु है सर यताबाट,
अब तपाईँले गुगल तपाईँको ल्यापटपबाट उखोल्नु त
एकैछिन है सर।
google.com गरेर सुरुबाट जानु त, मैले पनि सिक्नु पऱ्यो क्या। कोही कोहीले माइक्रोसफ्ट टिम काम गरेन भने त फेरि यो गर्नु पऱ्यो नि त मैले नि।
ओके हो, ल आयो सर, आयो।
आयो, पहिला सुरुबाटै गर्नुहोस् त, www.google.com गर्नु पहिला।
अब सुरुबाट, ओके सुरुबाट गरेँ सर। सुरुबाट जाँदा हामी आफ्नो इमेल खोल्छौँ।
इमेल खोल्छौँ है सर। पहिला इमेल खोलेर हामी यो 9वटा डट छ, यो 9वटा डटमा क्लिक गरौँ। अनि त्यो 9वटा क्लिकमा गरिसकेपछि यहाँ ड्राइभ भनेर आउँछ, यो ड्राइभलाई क्लिक गरौँ। मैले सुरुबाट गरेँ, मेरो अघि नै खुलिएको छ, यसलाई मैले बन्द गरिदिएँ।
ड्राइभ भन्दा बाहिरबाट पनि छैन रहेछ, गुगल फर्म त डाइरेक्ट पनि आउँछ कि आउनु त?
आउँछ आउँछ सर, आफ्नो इमेलबाट हो, सजिलो चाहिँ अब जताबाट खोले पनि हुन्छ।
ए ड्राइभमा त्यो छ।
छ है, my drive भन्नेमा सबै कुराहरू आउँछ।
सर सागर सर स्क्रिन
आएको छैन सर?
स्क्रिन आइरहेछ,
आएको छैन सर, मेन्टिमिटरको रिजल्ट आएको छैन।
पिन गर्नु।
एकछिन एकछिन कुर्नु त हामीलाई आइरहेछ, तपाईँले नै आउँछ।
तपाईँ नेटको प्रब्लम हुन्छ सर, आइरहेको छ सर है।
ए
अब यहाँ गएर मैले ड्राइभ खोलेँ, ड्राइभमा खोलिसके पछाडि म न्युमा गएँ। न्युमा गए पछाडि मैले मोर भन्ने अप्सनमा थिचेँ। मोर भन्ने अप्सनमा गएपछि यहाँ गुगल फर्म, यहाँसम्म ठिक छ थगिन सर?
उता क्लोज गर्नु होला।
थगिन सर यहाँसम्म ठिक छ?
ठिक छ, ठिक छ सर, ठिक छ।
गुगल फर्म बुझेँ मैले अब।
ओके, यहाँनिर गएर यसलाई क्लिक गरियो र अब यहाँनिर गुगल फर्म भनेर आयो। त्यस पछाडि अब यसलाई चाहिँ हामीले यो टाइटल के बनाउने त, यसमा अब हामीले आफ्नो के राख्न मिल्छ त्यही अनुसारले।
इक्जाम
अब तपाईँको मानौ
सागर दाहाल लेख्नु तपाईँले त्यहाँ।
ल सागर दाहाल
टेस्ट
म्याथमेटिक्स क्लास 10 ल मानौ होइन।
टेस्ट
अब यसमा चाहिँ यो राखिसकेपछि अब यहाँनिर हामीले फर्म डिस्क्रिप्सन के के गर्ने त्यो कुराहरू यहाँ राख्थ्यो। यहाँ अटोमेटिक हुन्छ, हेर्नुहोस् है त। यहाँ मैले टाइटल लेखेको थिएँ, अब यहाँनिर यो अनटाइटल फर्ममा गएर क्लिक गर्नु हो भने त्यही बस्छ अटोमेटिक होइन, यो अटोमेटिक त्यहाँ बस्छ। अब यहाँ चाहिँ हामीले अब डेट होइन, अब आजको डेट अथवा तपाईँको के राख्ने त्यहाँ चाहिँ यो कुराहरू अब 2077 साल होइन 5 महिना 30 गते यो कुराहरू राखिदियो।
फुल मार्क्सहरूको यस्तो राखेर भयो।
त्यस पछाडि अब यहाँनिर गएर अब क्वेसन सुरु भयो होइन। विद्यार्थीको के चाहियो त हामीलाई भन्दाखेरि नेम चाहियो पहिला, name of the student, name of the student चाहियो, किनभने हामीलाई त यो त कम्पलसरी भयो। किन विद्यार्थीले इमेल मात्र भयो भने इमेल त के के राखे हुन्छ हुन्छ। अब यो चाहिँ कम्पलसरी गराइदियो। यहाँनिर गएर मैले रेस्पोन्सलाई रिक्वायर्ड गरिदिएँ। त्यस पछाडि मलाई अर्को क्वेसन चाहियो, मैले यसलाई एड गरेँ। अब मलाई अर्को क्वेसन के चाहियो भन्दा उसको क्लासको पनि रह्यो, क्लासको पहिले 10 भनेको छ, अब रोल नम्बर राखिदियो, किनभने यो त फरक फरक क्लासको फरक फरक हुनसक्छ।
ल
अब रोल नम्बर अघिल्लो वर्षको त्यो छ त्यही राखिदिने नि मिल्यो आदि इत्यादि। अब आफूले भनिदिने अथवा असाइन गरेको छ भने त्यही अनुसार दिएर यसलाई पनि कम्पलसरी गराइदियो। त्यस पछाडि हामीलाई विद्यार्थीको के चाहियो त भन्दाखेरि इमेल एड्रेस चाहियो। इमेल एड्रेस अहिले तपाईँको पछि गरे नि हुन्छ, होइन म यहीँ गर्छु भन्यो भने इमा गएर इमेल भनेर इमेल एड्रेस भनेर राखिदियो। अनि त्यस पछाडि अब यसलाई चाहिँ अब के गरियो त भन्दा यसलाई कम्पलसरी गरियो। अब मैले यति इन्फर्मेसन दिइसके पछाडि मानौ मलाई चाहिँ यो म्याथको कुरा छ, अब यसमा चाहिँ मैले स्कुलको कुनै हाल्नु पर्यो अथवा आफ्नो स्कुलको बारेमा पनि थाहा बनाउनु पर्यो भने यहाँनिर गएर एड इमेज भन्ने छ, हेर्नुहोस् त यहाँ प्लस, अनि त्यस पछाडि यहाँ इम्पोर्ट क्वेसन छ, टेक्स्ट छ, त्यस पछाडि यहाँ एड इमेज छ, त्यस पछाडि यसले भिडियोको लिङ्क पठाउन लाग्छ र सेक्सन ब्रेक छ। अब मैले यहाँ चाहिँ के गरेँ भन्दा एउटा इमेज हाल्न खोज्दैछु। इमेज हाल्दा आफ्नो ब्राउजरमा कहाँ छ त्यो अब आफूलाई थाहा हुन्छ। मैले एउटा फोटो हाल्दैछु मानौ, यो ब्राउजरमा गएँ, ब्राउजरमा गइसके पछाडि अब यसले चाहिँ मलाई छान भन्छ, कोही तैँले फोटो कुन राख्ने छान भन्छ। मानौ मैले यो छानेँ ल। अब यसलाई चाहिँ मैले यहाँनिर गएर ओपन गरिदिएँ, हेर्नुहोस् त अब यहाँ चाहिँ डाइरेक्ट आउँछ। त्यो चाहिँ तपाईँले फोटोहरू सबै यसै गरी बनाउन सक्नुहुनेछ। ए यसरी नाम आयो हेर्नुहोस् त। अब यसलाई चाहिँ तपाईँले कहाँ लाने कसरी लाने होइन, यसलाई तपाईँको तल माथि कता लाने होइन, यसरी सबै मिल्छ। यो चाहिँ अब आफ्नो लोगो हाल्न नि मिल्यो। यहाँ चाहिँ मैले हालिदिएँ लोगो यसरी। अब यहाँ चाहिँ welcome to our unit test भनेर मानौ welcome to first terminal examination होइन, यसलाई यसरी हामीले दिन नि सकियो, टर्मिनल एक्जामिनेसन। अनि यो चाहिँ के त भन्दाखेरि अनलाइनबाट हो, सो अनलाइन इक्जाम। अनि कति मार्क्सको हो त भन्दा मानौ 25 मार्क्स होइन, यसरी राखिदिन सकियो। अब यो यति भइसके पछाडि अब हामीलाई इमेल पनि भयो, नाम पनि भयो, विद्यार्थीको सबै भइसके पछाडि अब के गर्ने त भन्दा अब यसलाई सेक्सन ब्रेक गरिदिँदैछु साथीहरू। यहाँनिर सेक्सन ब्रेक गरिदिएँ मैले। अब यी टु सेकेन्ड सेक्सन, अब बल्ल यहाँ भन्ने म्याथमेटिक्स हो यो, यसमा चाहिँ mathematics questions for online examination भन्यो मानौ। अनि त्यस पछाडि अब यसमा भन्यो there will be 25 questions in this section, अनि each question यहाँ चाहिँ यसरी हामीले डेमो गर्न सक्छौँ। Each question carry 1 point, 1 point भनेर यसरी हामीले बताइदिन सक्छौँ। र यहाँनिर अघि मैले भने जस्तो यसलाई चाहिँ अब हामीले के गर्छौँ भन्दा क्विज नबनाइकन अगाडि बढ्न सकिन्न, त्यसकारण अब क्विज बनाइदिउँ। र यो रेस्पोन्स यहाँनिर छ, सकिन्छ। सबभन्दा इम्पोर्टेन्ट पार्ट यहाँनिर छ। यो अब विद्यार्थीलाई मार्क्स दिने कि नदिने भन्ने विषयमा हामी सबभन्दा महत्त्वपूर्ण कुरा छ। यसलाई मैले अफ गरिदिएँ, विद्यार्थीलाई मार्क्स नदेखाउने। मैले यसलाई गरेर यसलाई के गरेँ,
पछि हामीले चाहिँ कपी पोस्ट स्कोर भन्ने छ यता माइक्रोसफ्ट टिम्समा चाहिँ हामीले
हो यसमा पनि मिल्छ सर, यसमा नि मिल्छ, तर विद्यार्थीलाई चाहिँ अब यो इन्टरनल इभ्यालुएसन लिएको र त्यतिले मात्र हामीले मूल्याङ्कन गर्ने होइनौँ। त्यस कारणले गर्दा यसको मूल्याङ्कन चाहिँ कन्टिन्युस एसेसमेन्ट सिस्टमबाट, टिचर्सको इभ्यालुएसनबाट, अनलाइन इक्जामबाट र उनीहरूले सबमिट गरेको होमवर्कहरूबाट चाहिँ, क्लासवर्कबाट चाहिँ र पार्टिसिपेसनबाट चाहिँ हामीले लिन सक्छौँ भन्ने तरिकाले पनि हामीले आफ्नो अटोमेटिक यी कुराहरू चाहिँ आन्तरिक स्कुलको फरक फरक नियमअनुसार हुन्छ। त्यसकारण यसलाई चाहिँ हामीले अब मैले यहाँ सेभ गरिदिएँ। यो चाहिँ मैले मार्क्स दिइनँ विद्यार्थीलाई, होइन मार्क्स दिन चाहिन्छ भने यसलाई क्लिक गरौँ।
इमिडिएट।
यो चाहिँ इमिडिएट हुन्छ। मार्क्स मैले मानौ दिनँ, विद्यार्थीलाई दिनँ, यसलाई बन्द गरिदिएँ र मैले यहाँ सेभ गरिदिएँ। अब यो आइसके पछाडि अब हजुर सर,
अब सागर सर, अब यो बच्चाको जिमेल छैन भने चाहिँ त्यो यो क्वेसन नखुल्ने हो कि के हो त?
होइन तपाईँको फेसबुक पक्का पनि छ। फेसबुक भइसके पछाडि विद्यार्थीहरूको इमेल एड्रेस 100% हुन्छ सर, जसले गर्दाखेरि मोस्ट अफ the स्टुडेन्टको अब कोहीले चाहिँ मोबाइल नम्बरबाट पनि फेसबुक खोल्या हुनसक्छ, तर जिमेल एकाउन्ट नभएको विद्यार्थी सायद नहोलान्, जसले गर्दा हामीले चाहिँ अब हाम्रै केसमा भन्दाखेरि हाम्रो 820 जना विद्यार्थीमा 653 जनाले चाहिँ इक्जाम दिए सर, होइन फर्स्ट टर्म इक्जामिनेसन दिए भनेको सबैसित अभिभावकसँग पनि विद्यार्थीसँग पनि जिमेल एकाउन्ट भएको कारणले गर्दा हामीलाई चाहिँ यसले चाहिँ सजिलो गरी अगाडि बढ्न सकियो सर। र यहाँनिर चाहिँ हामीले मेन कुरा भनेको मल्टिपल चोइस क्वेसनमा हामीले राख्नु पर्यो। अब यसमा के त मानौ question number 1, what is the value of, अब यहाँ हामीले क्वेसन टाइप गर्न सकियो, भ्यालु अफ साइनको या सानो आइएन साइन 30 भन्यो, क्वेसन मार्क दियो। अब ब्राकेटमा इन डिग्री भनिदियो, अथवा तपाईँको यसलाई रेडियनमा लाने हो कि के। अब यहाँनिर क्वेसन हाल्यो, हेर्नुहोस् त यो अटोमेटिक एन्सर आइसकेको छ, 0.5 भनेर अटोमेटिक देखाउँछ, धेरै जस्तो एन्सरहरू चाहिँ अटोमेटिक देखाइन्छ। अब यहाँ हान्यो अप्सन ए भन्यो, टाइप गर्यो, मानौ यसको चाहिँ 1/3 भन्यो, एउटा एड अदरमा गयो, त्यसलाई क्लिक गर्यो, अनि एड अप्सन भन्ने छ त्यसलाई क्लिक गर्यो, अप्सन बी भनेर हान्यो, त्यस पछाडि 1/2 भन्यो मानौ, र अर्को यसलाई यसरी आयो अप्सन सी भनेर आयो, 0.5 भन्यो, र अप्सन डी भनेर हान्यो, अप्सन डीमा बोथ बी एन्ड सी भन्यो मानौ।
Yes.
र यो आइसके पछाडि यहाँनिर एक्स्ट्रा छ, यसलाई चाहिँ काटिदियो होइन, यसलाई काटिदियो। त्यस पछाडि अब मैले मार्क्स कसरी दिने त यसलाई भन्दाखेरि एन्सर कीमा जाने, एन्सर कीमा गइसके पछाडि मेरो एन्सर त बोथ बी एन्ड सी हो, यसलाई क्लिक गरियो, अटोमेटिक भयो हेर्नुहोस् त। अब मार्क्स कति दिने त यसको, मैले 1 पोइन्ट राखेँ। ओ यहाँ हेर्नुहोस् त, यी टोटल मार्क्स कति हो यहाँ देखाइयो, 1 पोइन्टको क्वेसन बन्यो होइन, मैले यसलाई 2 पोइन्ट मानौँ, अब यी 2 पोइन्टको क्वेसन बन्यो, यहाँनिर देखाउँछ। यी मैले माउस ड्र्याग गरिरहेको छु। र अघि थगिन सरले भने जस्तो यहाँनिर अप्सन छ एडन्स भन्ने अप्सन छ, जसमा चाहिँ फर्म प्रेजेन्टर प्लस टाइम भन्ने छ। यो थिचेर हामीले चाहिँ विद्यार्थीहरूको कति टाइममा सेटअप गर्ने, कति गते, कति कसरी गर्ने भन्ने कुरा चाहिँ यो अघि थगिन सरले भनेको कुरा यहाँनिर छ sir. Form presenter plus timer भन्ने एक्सटेन्सन हुन्छ, यो एक्सटेन्सन यसले काम गर्छ। यी फर्म प्रेजेन्टर प्लस टाइमर यहाँहरूले पनि अपलोड गर्न सक्नुहुनेछ। यो सबै फ्री अप्सन हो। र यो गरिसकेपछि त्यसलाई डन गर्यो। अब यो क्वेसन 1 नम्बर पाक्यो। अब हामी क्वेसन नम्बर 2 मा जाउँ। 2 मा जाँदा त्यस्तै गरी what is the, अब यो मैले सिम्पल बनाएँ यहाँ चाहिँ अहिले डेमो देखाउनलाई, सम अफ होइन। अब मलाई मानव फोटोहरू हाल्नु पर्यो, इक्वेसनहरू हाल्नु पर्यो, के गर्ने त भन्दाखेरि अघि नै सरले पनि भनिसक्नु भएको छ, हामीले स्क्रिनसट गरेर लिन पनि सकिन्छ, क्रप गरेर राख्न पनि सकिन्छ होइन। यसरी चाहिँ हामीले एक्सटेन्सन गरेर अझ तपाईँहरूले यहाँ इक्वेसन हाल्न पनि सकिन्छ, यो म्याथ इक्विटी हालेर पनि अगाडि बढ्न सकिन्छ भने यहाँ चाहिँ अब तपाईँले फोटो अपलोड गर्न सक्नुहुनेछ क्वेसनको लागि। मानौ यहाँ मैले अब what is the value of x भनेर सोधौँ न, मानौ what is the value of VALU, value of x in the given figure भन्यो, GIVEN given figure भन्यो। अब यहाँ याक्सको भ्यालु कति हो त फिगरमा भनेर सोद्धाखेरि अब मानौ न मैले यहाँ त फोटो हाल्न खोज्दैछु, क्वेसन डाइरेक्ट भएन, फोटो हाल्नु छ।
त्यसकारण अब म के गर्छु, ब्राउजमा जान्छु। ब्राउजमा गइसके पछाडि
यसले इक्वेसन दिएको दिएन सर।
दिन्छ सर, दिन्छ। यहाँ गएर मैले यहाँबाट देखाउन खोज्दैछु सर। म डेस्कटपमा गएर हामीले चाहिँ अब कस्ता कस्ता छन् त, यहाँनिर विभिन्न छ, फोटो आइदिन्छ। यहाँ चाहिँ अब सफ्टवेयरहरू छ सर, जस्तो माइक्रोसफ्ट म्याथ सल्भर भन्ने छ, मैले त्यसलाई क्लिक गरेँ होइन। अब यहाँ यसले यहाँ अहिले चाहिँ not responded भनेर देखायो, is not supporting file भन्यो, किनभने त्यो मैले पुरै गरेँ, त्यही भएर फोटो हाल्नुपर्ने, फोटोमा अर्कै गयो। अब त्यसो भए यसलाई के गर्न सकिन्छ त भन्दा, मानौ मैले कहाँ राखेको छु भनेर आफ्नो फोल्डर त आफूमा थाहा होला, खेलिन्छ, कहाँनिर छ भन्ने थाहा हुन्छ। अब यहाँबाट मैले के के हाल्ने त, मानौ अब इक्वेसन हाल्नु पऱ्यो, के हाल्नु पऱ्यो, यसरी चाहिँ हामी यहाँ एउटा क्लिक गऱ्यो, यहाँबाट त्यो क्वेसन चाहिँ लगेर त्यहाँ हालिदिन सकियो। अथवा हामीले के गर्न सकिन्छ भन्दा जहाँनिर क्वेसन्सहरू छन्, मानौ अब यहाँ गुगल मिटको कुनै एउटा क्वेसन मानौ यसरी राख्यो भने यसलाई अपलोड गर्न सकिन्छ भनेर मात्र देखाउन खोजेको मैले। यसरी चाहिँ क्वेसनलाई अपलोड गर्न सकियो अहिलेको जस्तै। अब यहाँ हेर्नुहोस् त, आइसकेको क्वेसन। ए अब यहाँ चाहिँ अब यो यस्तो प्लस हाल्ने माइनस हाल्ने यस्तै भन्यो भने अब आइडेन्टिफाई the correct option भनेर यहाँ हामीले दिन सकियो, अप्सन पनि राखिदिन सकियो। यो चाहिँ हामीले पिक्चर अनुसार राख्न सकियो। र अब यसको मार्क्स दिनु पर्यो। मार्क्स दिने कुरा अघि नै मैले भने, हामीले यहाँ सर्ट एन्सर यसको विभिन्न छ। यहाँ हेरौँ है त, यहाँ चाहिँ यस्तो छ, सर्ट एन्सर दिने कि प्याराग्राफमा दिने कि, हामीले दुई तरिकाको गरेका छौँ थगिन सर। एउटा चाहिँ विद्यार्थीहरूलाई यो चाहिँ अब्जेक्टिभ भयो, सब्जेक्टिभमा चाहिँ प्याराग्राफको क्वेसन्स राखिदिएर विद्यार्थीहरूले चाहिँ फाइल अपलोड गर्नुपर्ने। यो फाइल अपलोड भन्ने छ यहाँ, यो फाइल अपलोडलाई क्लिक गरेर जस्तै यहाँ मैले एउटा डेमो देखाउँछु, अर्को क्वेसन बनाउँ मानौँ। यसमा चाहिँ विद्यार्थीहरूले चाहिँ अब यहाँ चाहिँ please upload your theory THEORITICL theoretical portion of science अथवा म्याथ होइन, के हुन्छ, कुन कुनको छ त्यसको। अब यहाँ चाहिँ विद्यार्थीहरूलाई चाहिँ यहाँ थ्योरिटिकल स्पेलिङ यसले राइट क्लिक गर्यो भने आफै अटोमेटिक सच्याइदिन्छ। अब यहाँ चाहिँ के गरियो भन्दाखेरि please upload your theoretical portion of science. अब विद्यार्थीलाई मल्टिपल चोइसको ठाउँमा के दिन्छ भन्दाखेरि उसले फाइल अपलोड गर्छ। फाइल अपलोड गर्दा के गरी गर्छ, यहाँ कन्टिन्यू दियो, अनि कति जिबीको अघि सरले भने जस्तो कतिवटा बनाउने, कतिचोटि उसले कतिवटा फाइल, मानौ उसको 5 पेज छ कि 10 पेज छ, मानौ 10 पेजको होला, अथवा होमवर्क गरेको कुराहरू त्यहाँ अपलोड गर्न सकियो। अथवा उसले चाहिँ अब हामीले थ्योरिटिकल जाँच लिन्छौँ, थ्योरिटिकल जाँचको चाहिँ फाइल उसले अपलोड यहाँ गर्न सक्छ। म्याक्सिमम् फाइल साइज 10 MB बनाउने कि 100 MB बनाउने कि 1 GB कति बनाउने हो भन्ने कुरा हो। अब हामीले म्याक्सिमम् 1 MB बनायो भने it's enough, किनभने त्यो जेपिजी फाइल हुन्छ, एकदम कम हुन्छ। अनि त्यस पछाडि यसलाई पनि हामीले के गर्न सकियो, रिक्वायर्ड गर्न सकियो। र फेरि अर्को क्वेसन हालियो। यहाँ हेर्नुहोस् त, please upload your theoretical portion of science, यहाँनिर चाहिँ अब एड फाइल भनेर आउँछ। यसरी हामी अगाडि बढ्न सक्छौँ। अनि त्यस पछाडि अब यसलाई फेरि अब अर्को क्वेसन, मानौ विद्यार्थीको थ्योरिटिकल क्वेसन चाहिँ यो पार्टले मात्र पुगेन भने अब यो चाहिँ कसरी आउँछ त, यो चाहिँ हामीले अब यहाँनिर सेन्डमा जान्छौँ। अब हेरौँ है त साथीहरू, यहाँनिर सेटिङमा गएर म मिलाउँछु। मलाई इमेल एड्रेस चाहियो, रिसिभ एकचोटि गरेँ, मलाई एकचोटि मात्र लिमिट गरेँ, मैले यहाँ सेभ गरेँ। फेरि एकचोटि है जेनरलमा मैले कलेक्ट इमेल एड्रेस दुईचोटि गरेँ, किनभने कतिले टाइप गर्दाखेरि चाहिँ इमेल एड्रेस बिगारे हुन्छ कि कुनै अल्फाबेट छुटाएको हुन्छ कि तपाईँको एट the rate लेखेको हुँदैन। यी यस्ता कुराहरूले चाहिँ हामीले दुईचोटि इमेल एड्रेस कलेक्ट गऱ्यो भने that will be more comfortable for us. त्यस पछाडि मैले के गरेँ, सेभ गरेँ। र अब अर्को मलाई यो कलर मन परेन, मानव यसलाई कलर मैले चाहिँ कस्तो हालेँ भन्दाखेरि रातो हालेँ, अनि यसलाई डार्क बनाएँ। हो यस्तो आफ्नो चोइस हो साथीहरू, यहाँ चाहिँ यस्तो छ। र त्यस पछाडि सेटिङमा पनि गइसके पछाडि प्रेजेन्टेसनमा मलाई कस्तो चाहियो त, अब यहाँनिर thank you message लेखिदिन सक्यो, नलेखे पनि भयो। र अर्को भनेको चाहिँ बल्ल अब सेन्डमा गयो। सेन्डमा गइसके पछाडि यहाँनिर छ एट्याचमेन्ट, यहाँनिर छ एट्याचमेन्ट। अब योभन्दा अगाडि यहाँ नचाहिने क्वेसनलाई यसलाई मलाई चाहिएन भने यहाँ मैले डिलिट गरिदिन सक्छु। अब के गर्न सकिन्छ भन्दाखेरि सेन्डमा गएर यो लामो क्लिक आयो, हेर्नुहोस् त, लामो लिङ्क आयो, यसलाई सर्टेन गरिदिउँ, छोटो भयो। अब यसलाई गएर कपी गरिदिउँ। कपी गरिसके पछाडि कपी टु क्लिपबोर्ड भन्यो। अब हाम्रो मिटिङमा आउँ। मिटिङमा आइसके पछाडि हाम्रो माइक्रोसफ्ट टिमको मिटिङमा आउँ। मिटिङमा आइसके पछाडि अब विद्यार्थीको एकैचोटि गर्ने भएको हुनाले च्याट बक्समा जाउँ। च्याट बक्समा गए पछाडि त्यसलाई विद्यार्थीलाई ल है पहिला ओरिएन्टेसन दियो, सबै तपाईँहरूलाई यसरी गर्नुपर्ने छ, दोहोऱ्याएर हेर्नुहोस्, चेक गर्नुहोस् भन्यो। अनि च्याट बक्समा यसरी लिङ्क क्लिक गरिदियो। च्याट बक्समा लिङ्क क्लिक गरिसकेपछि यसरी गुगल फर्म भनेर आयो। अब विद्यार्थीले चाहिँ एकैचोटि उनीहरूले चाहिँ आफ्नो कामहरू सबमिट गर्न सके। यसलाई चाहिँ अब विद्यार्थीको रेस्पोन्स अब यहाँनिर आउँछ साथीहरू, रेस्पोन्स चाहिँ यहाँनिर हेर्न सकिन्छ। अनि यहाँनिर चाहिँ हामीले यसलाई प्लस गरियो र यसलाई चाहिँ तपाईँको मानौँ यसलाई मैले चाहिँ गुगल, यसलाई चाहिँ एक्सेल सिट बनाउनको लागि यो स्प्रेडसिटमा क्लिक गर्छु। त्यस पछाडि सम्पूर्ण कुरा आउँछ र कसरी आउँछ पनि म यहाँ देखाउन गइरहेको छु। जस्तो मैले यहाँ एउटा मेरिटोरियस स्कलरसिपको एउटा फर्म बनाएको थिएँ, जसमा विद्यार्थी भाइ बहिनीहरूले एसईईको ग्रेड सिट र उनीहरूको पासपोर्ट साइज फोटोग्राफ चाहिँ अपलोड गर्नुपर्ने थियो र मैले रेस्पोन्स थिचेँ। रेस्पोन्स थिच्दाखेरि एक्सेल फाइल मैले खोलेँ। एक्सेल फाइल थिच्दाखेरि यसरी आउँछ, हेर्नुहोस् है। अब विद्यार्थीको नाम अनि त्यस पछाडि उनीहरूले गरेको यो फोन नम्बरदेखि लिएर डिटेल्स कुराहरू चाहिँ यसरी आइदिन्छ। विद्यार्थीले के गर्यो, कसरी भयो, यहाँनिर ड्राइभ भनेर देख्नुभयो। यो भनेको विद्यार्थीले के गरेको हो भन्दाखेरि उनीहरूले आफ्नो फाइल अपलोड गरेको हो। कसरी हेर्ने त भन्दाखेरि यहाँनिर हेर्न सक्नुहुनेछ। विद्यार्थीलाई अघि मैले के भनेको थिएँ भन्दाखेरि फाइल अपलोड गर भनेको थिएँ। यी यहाँनिर आउँछ, हेर्नुहोस् त। जस्तै यहाँनिर "Please upload your grade sheet of SEE 2076." अब मानौ मैले यो किरण आचार्य भन्ने एकजना विद्यार्थी जो चाहिँ रूपन्देहीबाट छन्, यिनको 11 कक्षाको मैले उनको ग्रेड सिट खोल्दैछु। यो भनेको सबै कुरा हामीले यसरी चाहिँ उनीहरूको असाइनमेन्ट हेर्नुहोस् त, यी उनीहरूको चाहिँ अब उसले 3.85 जिपिए ल्याएको छ, उसको सिम्बल नम्बरदेखि लिएर डेट अफ बर्थ सबै कुरा यहाँ हामीले हेर्न सक्छौँ। त्यस पछाडि अब होइन, ऊ मान्छे मैले चाहिँ के पनि मागेको थिएँ, तिम्रो फोटो पनि पठाऊ है भनेको थिएँ। अब उसले फोटो पनि पठाएको छ। फोटो पनि हामीले त्यो यसमा चाहिँ यसरी हेर्न सक्छौँ। यो चाहिँ हामीले मेरिटोरियस स्कलरसिप यो बाबुको रहेछ, होइन? यो बाबुको चाहिँ हामीले उसको ग्रेड सिट पनि हेऱ्यौँ र उसलाई चाहिँ अब मैले इन्टरभ्यू नै लिएँ। इन्टरभ्यू लिने भने चाहिँ "Why do you want full scholarship in study at our college? State minimum five sentence." अब यो चाहिँ 10 मार्क्सको क्वेसन बनाइदिएको थिएँ। उसले चाहिँ सम्पूर्ण कुरा भरे हुन्छ। हामीले सबै कुराहरू यसरी हेर्न सक्छौँ। यो चाहिँ मैले अब यो सेलिब्रेसनकै बनाइदिएको थिएँ। अहिले कक्षा 11मा पढ्ने विद्यार्थीहरूको यसरी फर्म राखिदिएर यो चाहिँ कुराहरू राखिदिएको थिएँ, जसमा अब 11 कक्षाको रुटिन नै अब मैले चाहिँ 2 बजीदेखि 5 बजीसम्म पढाउनुको लागि रुटिन यसरी छ, यो दिन यसरी हुन्छ भनेर हिजोबाट नयाँ सेड्युल पनि बनाइदिएर कक्षा 11मा इनरोल हुने विद्यार्थीलाई 3 घन्टाको गुगल मिटबाट चाहिँ मैले यो क्लासको रुटिन पनि पठाइदिइसकेँ। यति नै होला थकिन सर। अब केही क्वेसन भयो भने म लिन्छु, प्लिज।